एउटा यस्तो साथी छ जोसँग तपाईँ खुट्टा चढाएर सुत्न सक्नुहुन्छ, जे पनि बोल्न सक्नुहुन्छ। त्यो साथीसँग कुराकानी गर्दा तपाईँलाई सोचिराख्नै पर्दैन हो। त्यस्तै साथी मेरो आदरणीय दाई पनि हुनुहुन्छ, अभिभावकत्व पनि दिनुहुन्छ दाइले, सन्देश लामिछाने बटारे कान्छु। मेरो मन मुटुमा म 28 महिना अमेरिका बस्दा 27 महिना 23 दिन चाहिँ मैले दाइलाई सम्झेँ। 7 दिन चाहिँ मेरो फुर्सद भएन, जाने बित्तिकै चाहिँ मलाई लत्याको लगभग माहौलले तान्यो दाइ होइन।
हजुर।
27 महिना 23 दिन चाहिँ दाइलाई सम्झेँ मैले। मेरो आदरणीय दाइ जे पर्दा जस्तो पर्दा पनि म छु भाइ भन्ने, अनि दाइलाई पर्दाखेरि पनि मैले म छु भन्ने दाइ। अनि त्यस्तो साथी चाहिँदो रहेछ के। अनि खुसी चाहिँ यही साथीभाइ मित्रतामा छ दाइ। किन हाँस्नु भएको छ यसरी?
होइन, मलाई यस्तो यस्तो लाग्यो कि होइन, अहिले मैले ब्याट्री कस्तो ठुलो छोरो करायो, अनि म भावुक भएँ पनि होइन, मधुले यस्तो हुन्छ क्या,
आँखा किन तपाईँ आँखा एक्कासी रसायो? मेरो दाइ चाहिँ कस्तो दाइ हो भने अलिकति बोल्न दिनु न मलाई ल है।
मजाले।
अनि यो दाइ चाहिँ कस्तो दाइ हो भने तपाईँको यो दाइको भित्र के छ, मन के छ, कस्तो छ, सबै चङ्गा छ क्या। मलाई सबै राम्रो छ थाहा छ क्या। अनि सङ्गत गरेको छु मैले, बुवा आमा घर परिवार सबैसँग मेरो राम्रो चिन्जान छ, दाइले पनि मेरो चिन्नुहुन्छ होइन त। अनि कलाकारितामा पनि दाइले पुस गर्नुहुन्छ मलाई। अनि त्यस पछाडि गएर दाइ चाहिँ यस्तो पोजिटिभ मान्छे हो कि दाइसँग भेट्दा मलाई छुट्टै आनन्द आउँछ क्या। त्यो खुसी चाहिँ त्यति एउटा मित्र चाहिँ यदि तपाईँको छ भने सबैले तपाईँ पनि त्यसै गरी खुसी हुनुहुन्छ होला होइन त। अब यस्तो अब के भन्नु, तपाईँ आँखाबाट आँसु नै आयो यार दाइ, त्यत्रो मिस भयो मेरो दाइ।
होइन होइन, यति भन्दाखेरि होइन, मैले
म तर अहिले अँगालो गरौँ नि त यार, यत्रो वर्षपछि भेट भयो, 2 साढे 2 वर्ष मेरो दाइ। यता आउनु, यतापट्टि आउनुहोस्, तपाईँलाई अनुहार पनि देखाउनु पर्छ तपाईँले।
यो साइड पनि आउनुपर्छ। र यसरी हामीले अहिले तिमी चिच्याइरहँदाखेरि दिदीहरू बाहिरबाट
बाहिरबाटै आउनुपर्छ, हाम्रो दाजुभाइको सम्बन्ध राम्रो छ नि त होइन त।
फाइनल्ली यस्तो मधुले अहिले भनेको शब्दलाई म अलिकति अझ अलिकति बल गर्न चाहन्छु। अहिले हामी धेरै वर्षपछि होइन कि धेरै वर्ष त होइन, एक वर्ष कि एक वर्षको 2 वर्ष बढी भइसक्यो, 2 वर्ष भइसक्यो।
दाइ 28 महिना भनौँ त्यसलाई भन्दा अलिक बढी छ मैले दाइ, 2 महिना 4, 2 वर्ष 4 महिनै भयो दाइ।
ह्याट, कसम मलाई अस्ति जस्तो लाग्छ तिमी त्यो जस्तो हामी बिदाइ गर्दाखेरि त्यहाँ भेट्दाखेरि अब सधैँ यस्तो हामी भनौँ न हरेक सुख दुःखमा चाहिँ एकदमै हाम्रो एउटै दाजुभाइ नभए पनि, एउटै आमाबाट नजन्मे तापनि तर काठमाडौँमा यस्तो स्वच्छ छविको भएको मान्छे, उसले मलाई जसरी भने मैले फेरि हामीले भिडियोमा बनाउनलाई प्रमिस होइन, यो चाहिँ होइन है, फेरि प्रमिस।
ओहो, यो होइन फेरि यसलाई झुकाउनु हुँदैन है, यो कुनै पनि झुकाउने चिज छैन यहाँ।
अनि किनभने अनि मलाई धेरैले के भनेको थियो भने मधु आउँदै गरेको छ नि, तपाईँको साथी आइरहेको तपाईँलाई थाहा छ भने, अब मलाई थाहा छैन होला, बिचरा मलाई भिडियो हेरेर भनेको होला होइन, अनि त्यो माया गरेर भन्नुभयो होला।
ओहो,
हामी दाजुभाइको सम्बन्ध भन्दा पनि एउटा अझ बढी चाहिँ नजिक चाहिँ हाम्रो आत्मीयता चाहिँ एकदम छ।
ठिक छ।
वास्तवमा मधु एकदम भाग्यमानी मान्छे पनि हो, धेरै सङ्घर्ष गरेर काठमाडौँमा अब नेपालमा कलाकारितामा पनि दुःख गर्दै त्यसरी अब लकले भाग्यले साथ दिएर चाहिँ अमेरिका पुगेको एउटा केटो।
ओहो,
जस्तो अमेरिकाबाट आउँदाखेरि त्यस्तो मान्छे हुन्छ नि अलिकति उतार चढाव यहाँ त्यहाँ अह नो, जस्तो थियो त्यस्तै लाग्यो मलाई मधुमा।
अनि मैले यो धेरै मान्छे अमेरिकाबाट आएर फर्केपछि, अमेरिकामा गइसकेपछि चाहिँ बसेर आए, बाहिरबाट बसेर आएपछि चाहिँ तपाईँले टोटल्ली डिफ्रेन्ट पाउनुहुन्छ।
मैले
तपाईँको भाइ साथीहरू पुरै परिवर्तन भइसकेका हुनेछन्, तपाईँको यस्तो भइसकेका हुन्छ, उस्तो हुन्छ, तपाईँले जे कल्पना गरेर आउनुहुन्छ त्यस्तो पाउनुहुन्न भन्नुहुन्छ क्या मलाई।
हो
तर ममा खोइ मैले त्यो यस्तो भाग्यमानी मान्छे हो म, त्यो सबै पाउँछु क्या। मैले जे छोडेर गएको छु त्यही नै चिज पाउँछु मैले होइन है।
होइन,
यो दाइ यति पनि परिवर्तन हुनुभएको छैन, दाइको थट मेरो थट सबै मिल्छ होइन है।
हामी एकदम मिल्ने। अनि यो कुरा भन्नु खोज्दाखेरि चाहिँ कस्तो भने हामी जस्तो कहिलेकाहीँ भड्क्यौँ अथवा कहिलेकाहीँ सड्क्यौँ हुन्छ नि, माइन्डलाई कहिले डिस्टर्ब हुनसक्छ, कहिले केही कुराले डिस्ट्र्याक्ट भइरहेछ भने उसले पनि जस्तो राति जतिखेर पनि फोन गर्थ्यो क्या, अनि उसलाई के, अनि उसलाई नि त्यो बाहिर बसेपछिको चाहिँ त्यो अनुभव चाहिँ म अहिले चाहिँ सोध्छु पनि। तर अनि उसले मलाई पक्कै पनि उसलाई केही आपत पर्यो होला अथवा मैले कहिलेकाहीँ चाहिँ अब उल्टो समय हुने नि त उता त तिमीलाई, अनि मैले फोन उठाउने बेला चाहिँ नमिल्दो रहेछ। अनि कहिलेकाहीँ दाइ तपाईँले मलाई माया मार्नुभयो नि भयो, हाम्रो बिचमा अलिअलि ठ्यास ठुस नि के कुरा मात्रै पऱ्यो भने टाइम नदिए जस्तो भयो क्या, उल्टो टाइम पर्थ्यो। अनि त्यसपछि सुत्ने टाइममा उठ्ने, उठ्ने टाइममा म सुत्ने। अनि यो कुराले पनि अनि बिचमा चाहिँ दाइ मलाई त नेपालको कस्तो याद आयो, तपाईँहरूसँग यसरी काम गरेको, यसरी हिँडेको, यहाँ त हामी त लगभग लगभग एक प्रकारको भनौँ न राज आफ्नो कामको लागि फेरि अरू कुरा भन्नु खोजेन कि एकदम हाम्रो स्वतन्त्रता तरिकाले काम गर्न पाए, हामीले जे काम गर्न चाहन्छौँ, जहाँ जान मन लाग्छ, जे खान मन लाग्छ, हामीले आफ्नो एउटा इथिक्समा बसेर, हामीले होइन रियली पारिवारिक इथिक्समा बसेर हामी काम गरेको।
एक्ज्याक्ट। दाइ आँसु आयो यार दाइ मेरो यार दाइ।
अनि केटो ठ्याक्कै विदेश गएपछि मलाई त्यो मेरो दाइले भनेको थियो क्या, कान्छा तैँले मलाई कहिले पनि फोन गर्दैनस्, किनभने मेरो दाइ मसँग एकचोटि एकदम गुनासो गरेको थियो। मेरो दाइ त्यही जापानमा लगभग 15-16 वर्ष भइसक्यो, दाइले मलाई बेलामा मैले फोन नगरेको, उसले एकदम गुनासो गर्थ्यो। मलाई सेम तिमीले भन्दाखेरि त्यो कुरा याद आउँथ्यो कि
होइन यस्तो हुने क्या, कस्तो हुने, एक्लै हुने क्या दाइ।
है।
तपाईँको सबै पैसा छ, फ्यामिली अब श्रीमती बच्चा बच्ची छन्, तर साथीभाइको महत्त्व के हुन्छ भन्ने कुरा मैले विदेशमा गएपछि अझै बढी त्यसलाई फिल गरेँ क्या। अनि साथीभाइ पनि कस्तो खालको साथीहरू छन् हाम्रो भने, तपाईँ हाम्रो सर्कलमा जो जो हामीसँग साथ जोडिएका छन् त्यो मनमुटु आँगा भुँडी सबै खुल्ला भएका क्या। भनेको चाहिँ तपाईँको एउटा पनि भित्र केही पनि छैन क्या। उनीहरूसँग सोचेर बोल्नै पर्दैन त। तपाईँसँग म सोचेर केही नै बोल्नु पर्दैन क्या, पाङ बुङ फाट फुट बोलिदिन्छु, चित्तै दुख्दैन क्या हाम्रो।
हो। इभन यतिसम्म ल मान्छेले एउटा कुरो भनिहाल्छु, यतिसम्म हामी ओपन छौँ उसको र मेरो हकमा चाहिँ। फेरि यो अहिले धेरै सबैजनासँग यो लागु चाहिँ भएको छैन, तर पनि मधुलाई चाहिँ मैले राम्रोसँग चिनेको। हामीले लगभग काम धेरै काममा पनि हामीले अझ भिडियोतिर त कामै गरेको छैन, कामै गरेको, तर हाम्रो यो
काममा त अझ कामै गरेको छैन धेरै। हामीले डकुमेन्ट्रीहरू सँगसँगै गऱ्यौँ, हामीले सिरिजहरूमा पनि गऱ्यौँ, तर चाहिँ
गऱ्यौँ, विज्ञापनहरूमा पनि गऱ्यौँ, सिरियलमा चाहिँ हामी तिमी म सेयरै अझ पनि भएको छैन होला, स्क्रिन सेयर भएको छैन जस्तो लाग्छ, यादै छैन।
सिरियलमा हामी मलाई नि याद छैन तर
भनेपछि ल अब अरू अरू कुराबाट चाहिँ हामी फेरि लामो समयको सङ्गत प्लस काम चाहिँ, किनभने ऊ छुट्टै टाइपमा काम गरिरहेको थियो, म छुट्टै थिएँ, तर हाम्रो काम चाहिँ एउटै नै थियो होइन। अनि मैले अर्को कुरा ठ्याक्कै भन्न लागेको कुरा कस्तो मिस भयो। अनि जब मधु गयो नि, मलाई एकचोटि तिमी गएपछिको पीडा मलाई तिमीलाई भने कि छैन, म है अब म तिम्रो अब पहिला त डिबी पऱ्यो होइन, अनि मधु ओहो अमेरिका जाने भयो भन्ने भयो, त्यतिखेर त नर्मलै भयो, खुसी लाग्यो क्या मलाई, एकदम खुसी लाग्यो ल मधुलाई अमेरिका, ए कस्तो यार मान्छेलाई जानको लागि एउटा ड्रिम हो नि त्यो त।
के मलाई भन्नु त आज
अब हामी जे पनि काम गरेर हिँड्यो भने अमेरिका ल मधु यार राम्रो भयो। तर जब तिमी उड्ने दिन नजिकै थियो नि, मलाई एकदम पीडा भइरहेको थियो। यो अर्थमा कस्तो कस्तो साथी गुमाउँदैछु म, कसम एकदम निराश भएँ नि।
गुमाउनु त गुमाए त होइन,
नै मतलब यस्तो भयो नि त, तिमी गएपछि चाहिँ त्यो फेरि डाँड गरेर होइन क्या, मलाई कस्तो नरमाइलो फिल पछि के भइदियो भने ओ यस्तो मिल्ने मान्छे मसित चटक्कै।
त्यो एक किसिमको
मेरो दाइ जाँदाखेरि त म त एक महिना जति रोएको थिएँ होइन, तिमीलाई एयरपोर्टमा चाहिँ म बिदा गर्न नगएको कारण चाहिँ मेरो एउटा त्यो पनि हो। फेरि तिमीलाई मैले सोह्रखुट्टेमा भेटेँ नि थाहा छ। अनि म नमिल्ने पनि भयो। अनि मलाई त कस्तो भित्रभित्र, अनि मैले मेरो बुढीसँग नि सेयर गरेँ, मलाई त कस्तो नरमाइलो लाग्यो भनौँ भने फेरि अर्कै अर्थ लाग्ने रहेछ कि विदेश म किन यस्तो राम्रो साथी, यस्तो हरेक कुरामा के दाइ यस्तो गर्नुहोस्, उसले पनि मलाई भाइ हामी एउटा उमेरले अलिकति तलमाथि भए पनि हामी दाजुभाइको सम्बोधन गरिन्छ। अनि म त जाँदै गर्दाखेरि त म त कस्तो निराश भएँ, म त छुट्टै एउटा के ठुलै मान्छे गुमाएको जस्तो, अनि ओहो कहिले नआउला जस्तो त्यस्तो भएँ क्या मलाई। अनि त्यो प्रब्लम भइरहेको थियो, मैले उसलाई अहिलेसम्म आज फर्स्ट टाइम सेयर गरेँ। अनि तिमी जाने 2-3 दिनपछि त ल यार म त के गर्ने, कोसँग तिमीसँग एकदमै हिँड्ने सँगै होइन, अब बिहान बेलुका अब घरमा भन्दा बढी उसँग बसिरहेको थिएँ।
बडो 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 त्यो मलाई यस्तो भयो मलाई पनि त्यो एकदम पीडा भयो क्या।
अनि कहाँ पऱ्यो दाइ आउनु भनेपछि जाने, माधु यता आउनु भने आउने। अनि त्यो कुराले गर्दाखेरि चाहिँ कस्तो त्यो पार्टै छुट्या जस्तो कि आफ्नो शरीरको एउटा अङ्ग छुट्या जस्तो फिल भयो।
एकदमै त्यो तपाईँलाई पनि जे भयो मलाई त्योभन्दा बढी अझै मलाई भयो होला क्या, किनभने तपाईँसँग एउटा दुइटा साथीहरू यसो भेटाउनुभन्दा अझै अप्सनमा हुनुहुन्थ्यो होला, मसँग केही पनि अप्सन भएन क्या।
सायद तिमी त्यो किन तिमी उता हो भएन, तिमीलाई त्यो गाह्रो परेछ क्या।
अनि त्यो अप्सन नभएपछि चाहिँ कस्तो भयो भने अब हाम्रो त जे कुरा पनि सेयर हुने नि त होइन है, जे कुरा पनि सेयर हुने, तर साथीभाइ बिच हुने जे हुन्छ नि हाम्रो एउटा आत्मीयता, त्यो असाध्यै धेरै मिस भयो।
हो हो हो। अहिले मैले भन्नु खोजेको कुरा अझ मैले कोट्याएँ, यतिसम्म हाम्रो सेयर हुन्छ जस्तो अहिले हाम्रो फेसबुकहरू हुन्छ नि मान्छेको पर्सनल फेसबुक, अब युट्युबहरू हामी यस्तो चलाइरहेको हुन्छ सोसियल मिडियाको, हामी एकअर्काको पासवर्ड परिवारलाई बरु थाहा छैन, रियली मेरो बुढीलाई मेरो पासवर्ड थाहा छैन अथवा उसको पनि मलाई थाहा छैन, हामी त्यस्तो पासवर्डको कुरामा अल्झिहाल्यो।
थाहा हुन्छ हामीलाई एक्ज्याक्टली,
तर हामी यति हो कि ऊ र मेरो चाहिँ सबै कुरा सेयर छ भने चाहिँ कस्तो त्यो कुरा चाहिँ कस्तो हो भने अनि त्यो पनले चाहिँ कमाउनलाई चाहिँ धेरै गाह्रो हुन्छ कहिलेकाहीँ।
सबै सेयर गर्छौँ। फेरि हामी काम गर्ने हिसाबमा पनि नि, हामी काम गर्ने हिसाबमा पनि के काम गर्ने भनेर यति डिस्कस गर्छौँ, कति सल्लाह गर्छौँ होइन, हामी हाम्रो कामलाई पनि अगाडि लिएर जाने होइन त।
हो हो।
अनि तपाईँको चाहिँ नि सबै कुराहरूमा सल्लाह गर्ने भएर पनि हाम्रो सम्बन्ध असाध्यै राम्रो छ दाइसँग।
हामी घर, तिम्रो घर गयौँ, हाम्रो घर गयौँ, अनि हाम्रो फेरि माटो मिल्छ, फेरि हाम्रो हावापानी मिल्छ, हाम्रो सबै उद्देश्य मिल्छ, अनि प्लस हाम्रो भूधरातल पनि मिल्ने।
माटो मिल्छ, सबै मिल्छ नि त।
त्यस कारणले गर्दाखेरि हामीलाई सबै कुरा थाहा छ। मनको सफा साथी भेट्न पाउनु भनेको सम्पत्ति, सबभन्दा ठुलो सम्पत्ति कमाउनु बराबर नै हो।
एक्ज्याक्टली सही कुरा हो।
र बाँकी कुरा चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा चाहिँ एउटा कुरा नि भन्छु म।
नेक्स्ट भिडियोमा गर्छौँ,
अब उहाँको बसाइको अनुभव र मधुर र हाम्रो चाहिँ यो खास त प्लानिङ थिएन, आज अन्धाधुन्दै आउँदै गर्दाखेरि आज के के सेयर भयो, कस्तो अनुभव भयो, त्यो कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा।
थिएन नेक्स्ट भिडियोमा गर्छौँ। म असाध्यै धेरै खुसी छु यो मानेमाकी मेरो आदरणीय दाई सन्देश लामिछाने बटारे कान्छो दाई, तपाईँले असाध्यै धेरै माया गरिदिनु भएको दाई पनि हुनुहुन्छ। र विशेष गरी मेरी बासेमा पछिल्लो समय तपाईँले देखिरहनु भएको छ, अब मेरी बासेमा कन्टिन्यू आउनुहुन्छ। दाईलाई धेरै धेरै धन्यवाद छ मेरो दाई, I love you दाई।
तिमीलाई पनि हामी मेरी बासी छोडेपछि ऊ आएको फेरि ठ्याक्कै हामी त्यो एउटा ठ्याक्कै टाइम कस्तो भइरहेको थियो भने हामीले भनेको केही हाम्रो पहिलाका कलाकारहरू दाईहरू अब एउटा डिरेक्सन पार्ट अलिकति एउटा डिपार्ट चाहिँ चेन्ज भइसकेपछि मधुहरू इन्ट्री भएको त्यस कारणले गर्दाखेरि मधुसँग काम चाहिँ मेरी बासीमा भएन।
यति जस मेरी बासेको टिम चेन्ज भएपछि, टिम भन्नाले डिरेक्सन पार्ट
अब सायद निकट भविष्यमा हाम्रो हुन्छ पनि होला।
अवश्य प्लिज
र मेरी बासी नै हेर्नु होला र हाम्रो अहिले सकस भन्ने सिरियल पनि छ, त्यो पनि हेरिदिनु होला।
त्यो पनि हेरिदिनु होला। धेरैजनाले चाहिँ अमेरिकाबाट नेपाल आएपछि मेरी बासेमा एक दुई भाग खेल्नु पऱ्यो है पनि भन्नुभएको छ।
तिम्रो
सम्भवतः तपाईँले देख्न पाउनुहुन्छ होला, सायद डाक्टर साहब हुनुहुन्छ, उता राजु दाई हुनुहुन्छ होइन, जोडिँदैछ।
हाम्रो कुरा जोडिँदैछ। राजु दाई उसले त म अमेरिकाबाट आउने दाई म आउँछु, ए मेरी बासी चाहिँ मेरो खेल्नुपर्छ, किनभने उसको हक लाग्छ नि त, तिम्रो हक लाग्छ नि त, त्यो हक पनि लाग्ने।
किनभने त्यो मेरो परिवारको मेरो अधिकार रहेछ।
र मिल्छ मिल्छ।
लालपुर्जी
तिम्रो अलिकति त्यो चाहिँ लाल पूर्जाको चाहिँ नजाउँ कि
त्यति नजाउँ, लाल पूर्जा जाने होइन, जे सब त्यही है।
पाउँछ। हस्, यति भन्दै आजको हाम्रो यो बसाइ र भेटघाटलाई।
हामी।